बुवाले छिमेकीको कुरा सुन, अभिभावक त मेरो हो त्यो, होइन? अनि तपाईँको अभिभावक,
अनि उहाँको कुरा किन नसुन्नु भयो नि?
उहाँले भनेको उहाँले सुन्छ।
जानुहोस् नि त,
राजु पाण्डे हो।
उहाँले भनेपछि फर्कुनुहोस् नि त। ल सर, फर्काइदिनुहोस् न, तपाईँको सुन्नु न, उहाँको तपाईँकोबाट फेरि जानुहोस् न, जानुहोस् न। ल, उहाँले भनिरहेको छ, स्थानीय सरकारले भनिरहेको छ, उहाँको कुरा सुन्नु न।
यहाँको स्थानीय सरकार घेराबन्दीमा के विकास गर्नु?
घेराबन्दी मात्र होइन, यो केटाहरू लगाएर के झगडा गर्नु हुँदैन?
के हामीलाई पिटेर विकास गर्ने भने विकास हुने?
मैले उहाँलाई के सोधेँ भने उहाँको बुवाले, यहाँ सुन्नु न, पहिला आन्सर दिनु न त्यसको। उहाँको बुवाले छिमेकीको कुरा सुनेर उहाँको जग्गामा 2.5 रोपनीको जग्गामा दुई तल्ला घर बनायो, सही कि गलत भन्दाखेरि भन्न सक्नुहुन्न। अनि यस्तो मान्छेले अब म कसरी सम्झाउने उहाँहरूलाई? त्यो त सरासर गलत हो। तर यहाँ तपाईँको बालेनका भक्तहरूले के भन्छ?
चाहिँदैन भनिरहेको छ।
अनि हामीलाई चाहिँदैन।
अब वडा अध्यक्षले चाहिँदैन भनेपछि किन बालेनलाई चाहियो भने उहाँको मूर्ति राख्नुपर्ने यहाँ?
वडा अध्यक्ष वडावासी सबलाई चाहिँदैन।
चाहिँदैन। वडा अध्यक्षले चाहिँदैन, उहाँले चाहिँदैन भनेपछि हामीले सबैलाई नचाहिने हो।
उहाँलाई 31मा चाहिन्छ, 31मा बनाऊ।
जहाँ जहाँ चाहिन्छ त्यहाँ जहाँ।
हाम्रो हरेक वर्षको बजेट खेर गइरहेको छ। हाम्रो बजेट पनि त्यही खर्च गरौँ।
24मा बनाइसक्यो नि, वडा अध्यक्षले त्यहाँ भनिसक्यो नि।
पर्चिन हो, त्यहाँ राम्रो भयो भने हामीले स्वीकार
राजु पाण्डेले नै बनाउनु पर्यो।
होइन सर, तपाईँहरू यसरी आउनुभयो भने तपाईँ होइन
अब यो टोली लिएर
र जनताका चाहिँ सहमति लिएर काम गर भन्ने पछिका कुराहरू मात्र हो कि, बुझ्नु भएन? हिजोका डेटमा त ठिक छ, ल अर्कै किसिमको भयो। अहिले जुन एउटा युवाको सोच लिएर आएको मान्छेले पनि यस्तै काम गर्न थाल्यो भने अनि भोलि आउने तपाईँका निर्वाचनमा हामीले कस्ता प्रतिनिधिहरूको चाहिँ आशा राख्ने भन्ने कुरा पनि निस्क्यो भने के यहाँ भन्यो भने यहाँ दम्यको राजनीति गर्ने होइन। मान्छेलाई लोकलाई तपाईँका सहमति, लोकलाई चाहिँ रिझाएर, लोकलाई चाहिँ तपाईँको उसको मनलाई चाहिँ मनभित्र बसेर काम गर्नु पऱ्यो नि, मस्तिष्कमा बसेर काम गर्नु पऱ्यो भन्ने कुरा मात्र हो। अब यहाँ त तपाईँको भाँड भैलो भयो, देख्नु भएन? आज बिहान 8 बजीदेखि यही माहौल छ, यस्तै भइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो होइन? भन त, भनेदेखि यस्तै यस्तै भइरहेको अवस्था भएकोले यो भएन, यो भएन भन्ने कुरा चाहिँ हाम्रो। त्यसकारण आऊ न, समन्वय आऊ, बस कुरा गर। एउटा कुरा कस्तो भने यो काठमाडौँमा त्यत्रो चाहिँ गुठी गरगहनाहरू छन् होइन त? ल होइन, त्यसको बारेमा चाहिँ संरक्षण गर्ने अभिभारा मेयर साहबको होइन त? खै त्यो विषयमा कहिले उहाँले बोल्नु भएको अवस्था छ? छैन त। गुठी आन्दोलन भएको आजले 5 वर्ष लागिसकेको छ। खै त्यो समयमा ए हिजो बोलेको यार, ल हिजोकोले त गरेन, म अहिले नयाँ आएको छु, मैले चाहिँ गर्छु, ल यसको सम्बोधन म गर्छु भनेर आउनुपर्ने कहाँ कहाँ? यस्ता यस्ता विषयमा चाहिँ मतलब भएन। जसले साँच्चै नै राष्ट्रलाई चिनाएर जुन एक किसिमको चाहिँ त्यो गुठी गर्न नभए अहिले यो सभ्यता बन्थ्यो। यस्ता यस्ता विषयमा चाहिँ, यस्ता गहन विषयमा चाहिँ भएन। एउटा माइनर माइनर कुरा।
वडामा हुँदा हामीले हस्तक्षेप गर्न गएनौँ, किनभने उहाँको वडा अध्यक्षलाई मनपर्छ, त्यहाँको जनतालाई मनपर्छ, हामीलाई मात्रै किन टाउको दुखाइ। 24 वडाबाट भइसकेपछि आज 22 वडामा पनि गर्ने भनेर आयो। आएपछि हामीले थाहा पायो, हाम्रो 22 वडाका स्थानीयवासी वडा अध्यक्षको नेतृत्व, चिनकाजीको नेतृत्वमा हामीले विरोध गऱ्यौँ।